भगवान पशुपतिनाथको दासत्व त स्वीकारिँदैन भने हत्यारा राजा के कुरा हो र भन्ने यो विदेशी दलाल एमसीसी को मतियार गगन थापा भन्ने अहिले यसरी चुनावको मुखैमा मठ मन्दिरमा गएर यसरी ढोगेर पाउ पढेर यसरी पूजा गरिरहेको छ। नेपाली जनता सचेत हुनुहोला। यही विदेशी दलालले अस्ति भर्खरै काङ्ग्रेस पार्टी फुटाउनलाई र निर्वाचन आयोगमा 52 करोड रुपियाँ बुझाएर चाहिँ आज काङ्ग्रेस पार्टीको अध्यक्ष आफू बनेको छ। सारा पार्टी अहिले भत्ता भुङ्ग लथालिङ्ग बनाएर यसका मिसन र भिजन भनेका भारतमा जाउँ यति अरब मागौँ, चीनमा जाउँ यति अरब मागौँ, अमेरिकाबाट यति अरब खायौँ, अब जापानमा जाउँ यति मागौँ, थाइल्यान्डमा जाउँ यति मागौँ भन्ने यो विदेशी दलाल सारा मागेर खाने मगन्ते देश बेचुवा विदेशी दलाल एमसीसी को मतियारहरूबाट चाहिँ नेपाली जनता बुझ्नु होला है, सचेत रहनु होला। यस्ता धर्म बेचुवा हिजो पशुपतिनाथमाथि आक्रमण गर्ने, देशका राजामाथि आक्रमण गर्ने यी विदेशी दलालहरूबाट चाहिँ नेपाली जनता बच्न एकदमै आवश्यक छ। यदि यस्ता भोलि प्रधानमन्त्री भइहाले भने 60 वर्षभन्दा मुनिकालाई यो गरिदिन्छु, म प्रधानमन्त्री भयो भने ऊ गरिदिन्छु, भारतबाट यति मागौँ, उहाँबाट उति मागौँ भनेर हिजो यसका भाषणहरू सारा नेपाली जनताले यसका मिसन र भिजन सबै नेपाली जनताले बुझिसकेका छन्। त्यसैले यस्तालाई चाहिँ पाखा लगाउनु होला है।